तिहारको एकदम रौनक लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ अगाडि। यो त टिकटक भन्दा खतरा हो त म्याम, के हो तपाईँ के भएको मान्छे? यो टिकटक जस्तो मात्रै लाग्यो।
के चाहिँ खतरा छ त्यसमा चाहिँ, खै हेर्नु त।
एकछिनमा देखाउँछु ल।
चुप लाएर खा भने बोल्यो भने होइन, त्यो सानो हुँदा भात खाने बेला चुप लाएर खा, अलि नत्र तेरो मुखमा यो आगो फुक्ने क्या, आगो फुक्ने सोधेँ अहिले के भन खाखुम्बी भन्दैन।
सधैँ क्या।
नेम्बाङ एकै खालको हुन्छ कि धेरै खालको हुन्छ?
नेम्बाङ त धेरै खालको हुन्छ।
भनेपछि
नेम्बाङ पनि कुटुम्बेरी चल्छ भन्छ भन्नु त मम्मीले चाहिँ।
सुहाङहरू र मम्मीहरू एउटै कि छुट्टै? हामी खेवा होइन, लिम्बूमा खेवा, हाम्रो पनि छवटा थर हुन्छ क्या। मेरो नि बोजू मङ्ग्याको नि भनेको त रिसाउनु भयो, कसरी खेवा खेवा के भनेर खेवा खेवाको बिहे हुन्छ भनेर भन्नुभयो। मलाई त्यति थाहा थिएन फेरि खेवा खेवाको बिहे हुँदैन भनेर त्यतिखेर।
हेलो गुड मर्निङ सेवारो सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु आजको अर्को नयाँ ब्लगमा। साथीहरू बिहान यतिखेर 4:25 गइरहेको छ। म चाहिँ ब्लग सुरु गर्दै म त बजारतिर जाँदैछु। तिहारको एकदम रौनक लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ अगाडि। के भन्छ आफ्नै तरिकाले बत्तीहरू जताततै चमक चिमिक छ भन्दा पनि यहाँ चाहिँ अब भने जतै यो म बसेको क्षेत्रमा चाहिँ त्यति भने जस्तो छैन, त्यति साह्रो सबै घरमा चाहिँ लगाइएको छैन, किन थाहा भएन अब होइन, अब हामीलाई यहाँको बारेमा। र म चाहिँ के भन्छ बजारतिर जाँदैछु। र अर्को कुरा के भने म चाहिँ अहिले एक्लै छु, म्याडमजी र नानी चाहिँ अस्ति हिजो बिहानै धरानतिर लागे। म अहिले हिजो बिहान त कति 3:30 बजे नै मैले बस स्टपमा पुर्याएर चाहिँ म चाहिँ बजारतिर गएको थिएँ। त्यहाँबाट एक्लै एक्लै छु। एकजना भाइ चाहिँ छ मसँग हुन चाहिँ, तर भाइ चाहिँ अघि नै गयो। भाइको बिहान छिटोदेखि नै काम सुरु हुन्छ, तर भाइ चाहिँ अघि नै गयो। म चाहिँ भर्खर यतिखेर जाँदैछु बजार साथीहरू। र अब म चाहिँ बजारतिर जान्छु, बजारतिर आफ्नो कामहरू गर्छु। केही समय 10-11 बजीसम्म बजारमा रहन्छु, फेरि रुम जान्छु, खानासाना खान्छु र फेरि पनि बजार नै जान्छु। किनभने अब एक्लै भएपछि चाहिँ अलिक अब ऊ हुन्छ, के भन्छ, दुईजना भए जस्तो हुँदैन। म्याडमजी हुँदाखेरि चाहिँ अब म्याडमजीले मलाई रिप्लेस गरेपछि चाहिँ म घर रुम गएर चाहिँ एकछिन आराम गर्थेँ। तर अब अहिले त त्यति आराम गर्नु पाइएको छैन भन्दा पनि अब फेरि अहिले चाहिँ के छ भन्दा सधैँ चाहिँ अब बेलुका धेरै ढिलो आइन्थ्यो, के भन्छ बजारबाट रुम ढिलो आइन्थ्यो। अहिले चाहिँ अब त्यस्तो छैन, छिटै आइहाल्ने हो। खासमा अब जाडो पनि अलिक बढी भयो, बढी हुँदै गएपछि व्यापार त्यति हुँदैन नि त भरेसम्म। पहिले चाहिँ अब त्यति जाडो हुँदैन, भरे 9 बजीसम्म नै व्यापार हुन्थ्यो। अहिले चाहिँ खासै 7, 7:30 हुँदै गएपछि जाडोले गर्दाखेरि होला सायद, र चाडबाडले गर्दा पनि होला मान्छेहरू त्यति आउँदैन, त्यसकारण छिटो आइन्छ के भन्छ रुममा। र छिटो आएपछि अब रेस्ट पनि भइहाल्छ। हिजो त लगभग लगभग म अहिलेसम्मकै छिटो सुतेको होला साथीहरू, 9:30 10 बजीतिर। म चाहिँ ग्वारको चोकभन्दा अलिक अगाडि आइपुगेँ। यता चाहिँ बत्तीको रौनक अलिक ज्यादा छ अरू क्षेत्रमा भन्दा, देख्न सक्नुहुन्छ। म चाहिँ बजार आइपुगेँ साथीहरू। भाइ अघि नै आएर मुसु मुसु हाँस्दै बसिरहेछ गाँठे। के छ साउनी, के छ,
बिहान बिहानै काम छैन।
के हो यो? त टिकटक भन्दा खतरा हो त म्याम, के हो तपाईँ के भएको मान्छे? यो टिकटक जस्तो मात्रै लाग्यो।
के चाहिँ खतरा छ त्यसमा चाहिँ, खै हेर्नु त।
एकछिनमा देखाउँछु ल,
ल टिकटकमा भए त अलिकति भ्युज जान्छ।
भ्युज आउँथ्यो होइन।
बिहान बिहानै हातमा मोबाइल लिएर यार।
के हो त्यो? त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
होइन, हाम्रो त यहाँ हेरेको मोबाइल
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? ल्यापटप हो, ल्यापटप हो। अचम्मै छ हौ, अर्कालाई भन्नु पाएँ भन्दैमा जे पाए त्यही त भन्नु हुँदैन नि। हाम्रो पनि चित्त दुखेर आउँछ।
आएको त 1 घन्टा भयो।
आउनु त पर त नि, यत्रो सामान थुपारेपछि काउली चाहिँ दामी आएछ अरूभन्दा पनि, बरकाउली र काउली चाहिँ। म चाहिँ बजार आइपुगेँ पसल। ए गाडी बत्ती बालिदिएँ। आलु पनि आएछ दुई बोरा। साथीहरू यस्तै हो, बजारको अवस्था यस्तै छ। अब त्यति साह्रो चहल पहल छैन, बजारलाई पनि तिहार लागेको छ। अनि अब चाहिँ यस्तै अवस्थामा आफ्नो कामहरू गर्ने। मेरो पसल छोपिएको अवस्थामा छ, अब यसलाई खोल्नुपर्छ ड्याङडुङ्गै। मैले र के भन्छ, म चाहिँ मेरो कामतिर लाग्छु साथीहरू। सम्पूर्णमा तिहारको शुभकामना भन्दै म निरन्तर जोडिँदै जानेछु। तपाईँहरू हेर्दै जानुहोला साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु होला साथीहरू। साथीहरू हामी चाहिँ बजारदेखि रुम आइसकेको छौँ अघि नै। भाइ र म, भाइ पनि छ आज चाहिँ, हिजोदेखि भाइ र म सँगै छौँ। भाइ चाहिँ फेरि चट्टै कुकमेन हो क्या, यहाँको कुकमेन स्पेसल। आज चाहिँ दाल चाहिँ मैले बसाएँ अनि भात र तरकारी चाहिँ भाइले। म चाहिँ फेरि अब यहाँको रुमको सरसफाइ थन्को मन्को गर्नु धेरै छ साथीहरू, म त्योतिर लाग्छु। भाइले फेरि आज स्पेसल सब्जी बनाउँदैछ नि त फेरि, त्यो खाने हो एकछिनमा। अहिलेलाई चाहिँ मैले अघि एक बाल्टी लुगा भिजाइसकेको छु, एकछिनमा त्यो धुने हो। र अहिलेलाई चाहिँ यहाँ यो थन्को मन्को गर्नुपर्ने छ यो सामानहरू। यता लथालिङ्गै.com छ। मैले तपाईँहरूलाई अघि नै भनेको छु, म्याडमजी चाहिँ धरान गएकोले गर्दा, म्याडमजी र छोरी धरान गएकोले गर्दाखेरि म एक्लै छु। अनि भाइ पनि फेरि एक्लै नै बस्छ क्या, एक्लै बस्छ। त्यही भएर दुईजना सँगै बसौँ नि त, किन एक्लै एक्लै बस्ने चाडबाडमा भनेर दुईजनाको सल्लाहले हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो काम चाहिँ एकै ठाउँमा हो साथीहरू। र तपाईँहरू चाहिँ अब हेर्दै गर्नु होला नि त हाम्रो लन्ठ्याङ लुन्ठुङ। म चाहिँ यहाँ लन्ठ्याङ लुन्ठुङ गर्छु साथीहरू। भनेको यहाँ थन्को मन्को गर्नुपर्ने छ, यो जताततै लथालिङ्गै भयो, यसलाई अलिअलि मिलाइदिउँ न त भनेर, नत्र छोरा मान्छे बसेको कोठा न हो ठ्याक्क भन्ने जस्तो भइसकेको छ क्या। लथालिङ्गै.com। आमामा भात पाकिसक्यो साथीहरू, भात। अब भात खाने हो भाइ र म। तर म एकछिनै भात खानुभन्दा अगाडि एउटा अर्कै कार्यक्रम गर्छु होला। खाना आइसकेको छ साथीहरू। दाल चाहिँ अलिक बाक्लो भएछ आज। सानो परिवारमा दाल बाक्लो हुन्छ भन्थ्यो, त्यस्तै भएछ। अनि हाम्रो तरकारी चाहिँ बर्काउलीको। अनि ए अचार थियो त भाइ त्यहाँ। यो चाहिँ यो त फेरि च्यातिएछ क्या। यो अचार चाहिँ यो मिक्स अचार छ यहाँ। यो चाहिँ रेडिमेड अचार ल्याएछ। भाइ नखानु नि, हालिदिउँ।
नखानु।
यो चाहिँ यस्तो गरेर चाहिँ खाने हो।
ल हामीले चाहिँ अब गाइज
हामी चाहिँ खाना खाँदैछौँ गाइज।
खाना लागेको हो।
अरे
हाम्रो चाहिँ गाइज अब यस्तै छ गाइज होइन।
दाल चाहिँ साँच्ची बाक्लो भएछ यार। तेरिका ससुराली बसाइ बसेर खानु अलि अप्ठ्यारै हुन्छ हौ मलाई त। ल
जानु यसलाई त्यो आलुमा हाल्दा नि हुन्छ नि। अब यसो यति गरेर आलु फ्राई गर्ने अनि त्यसको उपरमा खट्टै। म त आलु हाल्ने नै सोच गरिरहेको थिएँ,
त्यो अझै आलु उसिनेर नम्बर 1।
नउसिँदा नि हुन्छ। त्यसलाई अब यसलाई बोइल गरेपछि त्यसलाई फ्राई गरेर दामी हुन्छ। जे होस् भाइले मिठो बनाउनु भएछ। भाइलाई पछि मैले रेस्टुरेन्ट खोलेँ भने कुक राख्छु,
त्यति साह्रो पनि नगरौँ न। अब किन नबोलेको भन्दाखेरि हामी चाहिँ अब भात खाँदाखेरि अब खानेकुरा खाँदाखेरि अब धेरै बोल्नुहुन्न भनेर भन्नुहुन्थ्यो, त्यही भएर अब चुप्प लगाएर खाँदैछौँ होइन गाइज।
चुप लगाएर खा भने होइन, बोल्यो भने होइन। त्यो सानो हुँदा भात खाने बेला चुप लगाएर खा, अलि नत्र तेरो मुखमा यो आगो फुक्ने क्या, आगो फुक्ने सोधेले अहिले के भन खाखुम्बी भन्ने होइन।
सधैँ क्या त्यो क्यामेरा खाकुम्बी भनेको चाहिँ त्यो हाम्रो लिम्बू भाषादेखि चाहिँ तिम्रो मुख फटाइदिउँ भनेको कि।
हाम्रो त त्यो भनेको। तर फेरि हामी दुईजनै लिम्बू हो भाइ र म, तर हाम्रो भाषा चाहिँ फरक छ नि। फेरि मैले बोल्ने भाषा चाहिँ लगभग भाइले बुझ्नुहुन्न होला। भाइले बोल्नुभएको भाषा चाहिँ म म्याक्सिमम् बुझ्छु र भाइसँग नै बोल्नु चाल गर्न थालेपछि म्याक्सिमम् म बोल्ने कोसिस चाहिँ गर्छु। तर अब त्यो क्या आफ्नै भाषा बोल्ने भएकोले गर्दाखेरि त्यो त्यति जाँदैन क्या, ठ्याक्कै मिल्दैन। मैले बोल्ने भाषा चाहिँ छ थरे भाषा हो, भाइहरूले बोल्ने भाषालाई खोइ के भन्छ,
त्यो चाहिँ मलाई पनि थाहा छैन।
पाँच थरे नै भन्छ होला।
हाम्रो त टोन चाहिँ अलिक फरक फरक पनि हो, भाषाहरू
पाँच थरसँग अलिक फरक, कति फरक
धेरै धेरै नै फरक छ।
हो र?
अस्तरे भाषा त्यति बुझ्दैनौँ हामी त, हामी नै बुझ्दैनौँ।
हो र? मलाई त्यो बुझ्छु जस्तो लाग्थ्यो तर नबुझिने रहेछ क्या।
बुझिँदैन।
पाँच थर जाँदाखेरि त्यो यो जोइहरूको घरदेखि माथि त्यो तुम्बेवा डाँडामा माङहिम रहेछ, अनि फाल्गुनन्दको के भन्छ शालिग पनि। त्यहाँ माथि जाँदाखेरि एकजना बुढो मान्छे हुनुहुन्थ्यो क्या, त्यहाँ अब हेरचाह गर्ने होला उहाँ चाहिँ। अनि कहाँको के भन्दाखेरि चाहिँ त धनकुटाको। उहाँले चाहिँ सोध्नु भएछ क्या, उहाँ चाहिँ लिम्बू भाषा बोल्न थाल्नुभयो, मैले त बुझिनँ। अनि यसो हेरेर एकजना सोल्टिनीलाई के भन्नुभयो उहाँले भनेको, के छ उतातिरको सन्चो बिसन्चो हालखबर के छ भनेर सोध्नु भएको रहेछ क्या, मैले बुझिनँ।
त्यहाँको र हाम्रो नै फरक हुन्छ, धेरै फरक छ, हामी नै बुझ्दैनौँ। हाम्रो भाषा चाहिँ फेरि छिटो टिप्छ क्या, बोल्न नजान्नेले पनि बोल्न पऱ्यो भने चाहिँ
होइन अब यस्तो हुन्छ, नबोलिरहेको भाषा एकैचोटि बोल्नु पर्दा अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ,
अलिक अप्ठ्यारो हुन्छ। तर जिब्रो हाम्रो भाषा हामीले बोलेको चाहिँ यता दाजुले बोलेको भन्दा हाम्रो भाषा चाहिँ अलिक सजिलै हुन्छ, जिब्रो अलिक सजिलै तरिकाले लाग्छ। त्यही भएर धेरैजना हाम्रो गाउँतिर चाहिँ धेरै अरू मान्छेहरू पनि बोल्छ अरू थरीको।
तर भाषा त रहँदै हुँदै गर्दाखेरि सिकिने कुरा क्या। मेरो आमा पनि राई हो नि त, राई त्यसमाथि अब चौबिसे लिम्बू भाषा बोले पनि चौबिसे भाषा बोल्नुपर्ने हो नि त। अब त सायद हाम्रो बाउसँग बिहे गरेर आएपछि त बोल्नु भयो होला लिम्बू भाषा, सर्लक्कै सर्लक्कै बोल्नुहुन्छ क्या थरथरे भाषा। अब हामी सानो हुँदा हामीले थाहा हुँदाखेरि नै बोल्नुभएको भनेपछि हामी चाहिँ 6-7 वर्ष हुँदाखेरि थाहा पाएको त होला नि। अब आमाले बोलेर त हामीले बोलेको त भाषा, हामी आमासँग मात्रै बसेको हो नि त।
बोजू बाजेहरू छुटिसक्नु भएको थियो। हामी त लगभग 6-7 वर्ष 8 वर्षको उमेर कतिसम्म लिम्बू भाषा मात्रै बोले हो नि त,
म त त्यही 7-8 वर्षदेखि त्यो हाम्रो बोजूले सिकाएको नत्र भने म त नेपाली नै भाषा बोल्थेँ। हाम्रो मम्मी त धेरै जस्तो नेपाली नै बोल्छ।
लिम्बू नै होइन मम्मी?
लिम्बुनी नै हो नेम्बाङमा, तर उनीहरू नेपाली नै बोल्दो रहेछ कि पहिलादेखि।
माइतीमा
मेरो मौला चाहिँ लुङरुपा हो, त्यही भएर पनि त्यहाँ त्यो ठाउँमा चाहिँ धेरै जस्तो नेपाली प्रयोग हुँदो रहेछ बोल्नु।
लुङरुपा भनेको के हो? इलाम कि पाँचथर?
कस्तो फिलिमदेखि एक दिन लाग्छ अरे, वा पुगेर आइन्छ अरे फिलिमदेखि बजार।
नेम्बाङ एकै खालको हुन्छ कि धेरै खालको हुन्छ?
नेम्बाङ त धेरै खालको हुन्छ।
भनेपछि
नेम्बाङ पनि कुटुम्बेरी चल्छ भन्छ हाम्रो मम्मीले चाहिँ।
सुहाङहरू र मम्मीहरू एउटै कि छुट्टै? सुहाङ नेम्बाङ सुभाष तपाईँहरू
सुभाष र याङदे नै अरे, सुभाष नेम्बाङ।
छन् त। नेम्बाङ त फेरि हाम्रो धनकुटामा पनि छ नि।
नेम्बाङ यो याङदेन चाहिँ खास गरी नेम्बाङ चाहिँ याङदेन अरे। त्यो पछि पछि चाहिँ फेजङ नेम्बाङ, याङसो नेम्बाङ अनि सारताप्पे नेम्बाङ,
ए धेरै पो हुँदो रहेछ त।
अनि तिनीहरूसँग चाहिँ कुटुम्बेरी चल्छ अरे त्यो उनीहरूमा। तर अहिले आएर चाहिँ उनीहरूले दाजुभाइ बनाएको छ अरे भन्छ।
खासमा नचल्नु पर्ने होला क्या,
तर होइन, चल्नु चाहिँ पर्ने अरे। ठेट लिम्बू चाहिँ उनीहरूको ए नेम्बाङ चाहिँ ठेट चाहिँ याङदेन नेम्बाङ अरे कि, खास गरी नेम्बाङ चाहिँ नेम्बाङमा नेम्बाङ।
होइन त्यो यस्तो छ क्या, हामी खेवा होइन, लिम्बूमा खेवा, हाम्रो पनि छवटा थर हुन्छ क्या, त्यही भएर हामी छथर भनेका, छथरे भनेको त्यो हो क्या। त्यसमा चाहिँ खासमा त्यो नहुने अरे क्या, यो खेवा खेवा चाहिँ बिहे गर्नु। अनि मेरो पनि फेरि बोजू क्या, मेरो आफ्नै बोजू चाहिँ खेवा होइन, हाम्रो बाजेले दुईवटा बिहे गर्नुभएको रहेछ। अनि काकाहरूको आमा चाहिँ खेवै हो फेरि, मङ्ग्या खेवा भन्छ। अनि यो सिक्किम दार्जिलिङतिर अझै पनि त्यस्तो बार्ने चलन रहेछ क्या। अनि त्यो एकजना दिदी हुनुहुन्छ क्या फेसबुकमा, एउटा दिन बेस कुरा हुन्छ, त्यस्तो अब भेटघाट त भएको छैन, सिक्किममा आउनु घुमाउँछु रे भन्नुभयो, बाहिर आउँदाखेरि गइएन, कहाँ भ्याएन। त्यो दिदीलाई पो ठ्याक्कै मैले त हामीलाई त्यो दिदी पनि मङ्ग्याको, अनि मेरो त्यो कान्छी बोजू पनि मङ्ग्याको रहेछ। त्यो दिदीसँग कुरा गर्दाखेरि मेरो नि बोजू मङ्ग्याको नि भनेको त रिसाउनु भयो, कसरी खेवा खेवा के भनेर खेवा खेवाको बिहे हुन्छ भनेर भन्नुभयो। मलाई त्यति थाहा थिएन फेरि खेवा खेवाको बिहे हुँदैन भनेर त्यतिखेर। अनि खै कुन त भनेर त्यहाँदेखि त्यो पुरै त्यो प्रसङ्गै उ गरेँ। तर खासमा हाम्रो पनि खेवा खेवा चाहिँ नहुने अरे होइन, त्यो छ क्या। अब त्यो हाम्रो लिम्बूहरूको विशेषता चाहिँ त्यही हो त, यो के भन्छ त्यो कहाँबाट छुट्टियो त्यसरी त्यो हुन्छ नि इतिहास, त्यो वंशावली लेखकोमा चाहिँ अझै पनि त्यस्तो कुराहरू हुन्छ। अब त्यो हाम्रो खेवाहरूको पनि त्यही भएको अरे क्या, खासमा चाहिँ खेवा खेवा चाहिँ बिहे गर्नु नहुन्थ्यो अरे, एउटै ठाउँबाट एउटै परिवारबाट चाहिँ छुटेर चाहिँ छवटा भएको र छथर भएको अरे।
अहिले बेगा।
हुनलाई मलाई पछि पछिको नि के हो, अब फेरि हुँदैन भनौँ भन्दाखेरि हाम्रो जेनेरेसनले मात्रै होइन नि त, हाम्रो बाजे जुजूहरूले गरेको छ नि। अब मेरो बाजेले त खेवा नै बिहे गर्नुभएछ, अनि बाजेले कसो भयो, बाजेको बाउले पारघरी लिम्बू बिहे गर्नुभएको होला, अनि फेरि बाजेको पनि बाजेले त फेरि खेवै बिहे गर्नुभएको थियो क्या त्यत्तिकै भनेको भएर। आजभन्दा कति यो हाम्रो पुस्ता भनेको म बाउ बाजे बोजू 5 पुस्ता अगाडि पनि खेवै बिहे गरेको छ क्या, फेरि खेवा खेवा बिहे गर्नु हुँदैन भन्नुभयो।
ल अब हामी उठौँ होला, अब हाम्रो कार्यक्रम
गफ गर्दा गर्दै हामीले खाना खाइसक्यौँ साथीहरू। अब जे जस्तो भए पनि खाना एकदम मिठो भयो।
जे जस्तो भए पनि।
विशेष गरेर तरकारीले खाना मिठो हुने हो। भाइले चाहिँ एकदम स्पेसल चाहिँ तरकारी पकाउनु भयो, खुवाउनु भयो। भाइलाई धेरै धेरै धन्यवाद। म पनि स्पेसल पकाएर खुवाउँछु भाइलाई।
कुनै दिन हाम्रो पनि पालो टर्न हुन्छ, हाम्रो पालो पालो। फेरि भाइलाई मात्रै पकाउन लाउँदो रहेछ दाइले भन्नुहुन्छ होला, होइन हाम्रो बराबर हुन्छ।
तर
उहाँले दाल बसाउनु भएको थियो।
हिजोदेखि सँगै खाना खाएको, तर हिजो पनि भाइले नै पकाउनु भयो तरकारी, आज पनि भाइले नै। अब सम्भवतः भरे बेलुका चाहिँ म पकाउँछु। साथीहरू यति भन्दै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहेँ, किनभने अब यो कामहरू जानु त भाइको पनि काम छ, आफ्नो पर्सनल काम, मेरो पनि यहाँको ठ्याक्कै लुगा सुगा धुनु छ, त्यसपछि फेरि बजार जानु छ, हतार हतारमा छौँ साथीहरू। हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र यो भिडियोलाई पनि लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार।